Powered by Hilltech.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले राजनीति दुईटा बुँदामा अड्किएको छ। संविधान संशोधन विधेयक पहिला पारित गर्ने वा निर्वाचनमा जाने। राजनीतिक दलहरू यसमै विभाजित छन् र व्यवस्थापिका संसदको बैठक पनि सायद यिनै कुरामा सहमति जुटाउनको निम्ति लामो समयसम्मको निम्ति स्थगन गरिएको छ। हामी राजनीतिक दलहरूको प्रयास, सरकारको तयारी र अब कसरी निकासको निम्ति सरकारले काम गरिरहेको छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ कानुन मन्त्री अजय शङ्कर नायक। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद।
मैले सुरुमै भने संविधान संशोधन विधेयक अब पहिला पारित गर्ने अथवा निर्वाचनको घोषणा गरेर अगाडि बढ्ने, के गर्दै हुनुहुन्छ?
हजुर, हामी अहिले जुन परिवेशमा छौँ त्यो परिवेशमा हामी प्याकेजमै एउटा सहमति खोजेका हौँ र त्यो भनेको अहिले जो हामी सामु एउटा बाध्यात्मक परिवेश र बाध्यात्मक अवस्था एउटा के छ भने हामीलाई निर्वाचन नगराई नहुने भयो र निर्वाचनका लागि, स्थानीय निर्वाचनका लागि हामीले एउटा वातावरण बनाउनका लागि पनि संशोधन आवश्यक छ भनेर हामीले भनेका हौँ र त्यसका लागि मधेसी मोर्चा, जनजातिका नेतृत्व र थारूका नेतृत्वहरूसँग एउटा सहमति कायम गर्नुपर्ने आवश्यकता देखिएको छ र त्यस हिसाबले अहिले जो सदन पनि स्थगन हामीले बिजनेस खासै यो चुनाव सम्बन्धी बिजनेसलाई हामीले प्राथमिकता दिएका थियौँ र यसलाई र संशोधनलाई पनि हामीले जो जोड गरेका थियौँ विगतका केही समय हेर्नुभयो होला, जो हामी एउटा प्रेसर गरेर नै टेबल गराएको स्थिति थियो र त्यसपछि संशोधनलाई अगाडि बढाउने कुरा र निर्वाचन सम्बन्धी विधेयकहरू धेरैजसो पास भइसकेको अवस्था नै हो र अब संशोधन चाहिँ पास गराउनु छ र संशोधनलाई अगाडि बढाउनु छ भन्ने एउटा सहमति खोज्ने पर्ने आवश्यकता देखियो। त्यसमा प्रतिपक्षलाई पनि सहमत गराउनु पर्ने एउटा बाध्यात्मक स्थिति छ र त्यसमा मधेसी मोर्चा र थारूका नेतृत्व, जनजातिका नेतृत्वहरूसँग एउटा सहमति न्यूनतम समझदारी गरेर अहिले जाउँ भनेर हामीले सरकारको तर्फबाट प्रस्ताव गरेका हौँ र मधेसी मोर्चाहरूले पनि अहिलेको जो परिवेश छ, जो धरातल छ त्यसलाई बुझ्नुपर्ने हुन्छ र यता प्रतिपक्षले पनि परम्परागत ढङ्गको एउटा जो प्रतिपक्षको भूमिका छ त्यो भूमिकामा रहनु हुँदैन भन्ने हाम्रो आग्रह हो। उहाँहरू अहिले देश एउटा सङ्कटको स्थितिमा छ, देशमा हामीलाई एउटा जनतालाई उत्साहमा ल्याउनु छ र राष्ट्रलाई एउटा निकास दिनु छ, त्यसका लागि उहाँहरूले एउटा राष्ट्रिय भूमिका खेल्नुपर्ने हुन्छ। यो परिवेश हामी कहाँ छ र उहाँहरूले पुरानै ढङ्गको एउटा परम्परागत ढङ्गको एउटा प्रतिपक्षको भूमिका खेल्यो भने देश दुःख पाउँछ अहिले र राष्ट्रलाई एउटा निकास न्यूनतम समझदारीमा ल्याउनका लागि र निर्वाचनको वातावरण बनाउनका लागि र देशलाई नै निर्वाचनमै एउटा निर्वाचनमा लैजानका लागि हामीले न्यूनतम समझदारी संशोधनमा गर्नै पर्ने आवश्यकता हो। र
यो न्यूनतम समझदारीको निम्ति तपाईँहरूको प्रयास आज होइन, पहिल्यैदेखि भइरहेको छ।
हजुर
सकभर सहमतिमै लैजाने, मधेसी मोर्चालाई पनि मनाउने, प्रतिपक्षी दलहरू त्यसलाई पनि मनाउने प्रयास पहिल्यैदेखि भएको।
हजुर,
अब यो 8-10 दिन संसद स्थगन गरेर त्यो सहमति जुट्ला भनेर कसरी अनुमान गर्ने? डेभलपमेन्ट त केही पनि देखिन्न।
यो हामी विगतको अनुभवहरूले के देखाउँछ भने एउटा जटिल परिस्थिति आएपछि, एउटा धेरै ठुलो मतलब एउटा सङ्कटको स्थिति आएपछि नेताहरू हामी देख्छौँ नेतृत्वहरू मिलेको अवस्था देख्यौँ हामीले। हामी देख्यौँ विगतकै संविधान सभामा तपाईँको संविधान सभा भङ्ग भएपछि र दोस्रो संविधान सभापछि एउटा दोस्रो संविधानको अनुभव के छ भने अब संविधान जारी गर्ने राष्ट्रिय आवश्यकता बन्न गयो, अब चाहिँ यसमा हामीले ढिलो गर्नु हुँदैन, जनता पुरै निराश भइरहेको छ, युवाहरू पुरै आक्रोशित बनिरहेको अवस्था छ। यसमा हामीले देख्यौँ नेतृत्वहरू मिल्यो। एउटा गणतन्त्र घोषणा बेलामा पनि यो अवस्था आयो र एउटा चाहिँ भूकम्प गएको बेलामा पनि एउटा हामी प्रतिपक्षमै थियो त्यतिखेर, जुन जुन परिवेशहरू छ तपाईँको प्रतिपक्षमै हामी थियो र त्यहाँ चाहिँ एउटा सहमति हुन गएको देख्यौँ हामीले।
त्यो किसिमको सङ्कटको अवस्था पर्खिने हो भने त 74 साल माघ 7 पर्खिनुपर्ने हुन्छ।
र हजुर, होइन, त्यस्तो हामी त्यस्तो सोच्नै हुँदैन। अहिले निर्वाचन राष्ट्रिय आवश्यकता बन्न गएको छ।
त्यसको निम्ति त सहमतिको प्रयासमा केही विकास भएको देखिएन नि।
यहाँ निर्वाचन यता सुन्नु, निर्वाचन अहिले हाम्रो राष्ट्रिय आवश्यकता निर्वाचन भएको छ। हामीले राष्ट्रिय आवश्यकता संविधान जारी गर्नु थियो र त्यसमा हाम्रो सबै नेतृत्वहरू मिल्यो, हामी देख्यौँ त्यो। र
मन्त्रीज्यू, राष्ट्रिय आवश्यकता निर्वाचन हो भने निर्वाचनको मिति घोषणा गर्न तपाईँहरू किन डराउनु भयो?
हामी मिति घोषणा गरेर मात्रै यहाँ धेरै ठुलो काम हुन्छ भनेर सोच्या होइनौँ। हामीले के सोच्या हो भने सबैलाई निर्वाचनको वातावरण बनाउनका लागि सबै गम्भीर हुनुपर्छ भन्नेतिर हामी गयौँ र निर्वाचनको मिति घोषणा गरिदिने र मधेसी मोर्चा थारू जनजातिका नेतृत्वहरूलाई बाइपास गरेर हामी गयौँ भन्ने सन्देश दिनु हुँदैन। हामी सबैलाई समेटेर गयौँ भन्नेतिर निर्वाचनको वातावरण बनाइदियो भने हामी मिति घोषणा गरेर त्यत्रो अप्ठ्यारो विषय होइन।
सबैलाई समेट्ने नाममा तपाईँहरू असफलताको दिशातर्फ जानुभएको हो कि भन्ने देखिन्छ, किनभने तपाईँहरूको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग एक किसिमको समझदारी छ, होइन?
होइन त्यो
न तपाईँहरू आफ्नो समझदारीहरूको पालना गर्न सक्ने र सबैलाई मिलाउने नाउँमा नेकपा एमाले जो प्रतिपक्षमा छ र यो सरकार असफल होस् भन्ने उसको भित्री चाहना त्यो पनि प्रकट भएको देखिन्छ, होइन?
ठिक
तपाईँहरू त्यसलाई पनि मनाउने प्रयास गर्दा कतै तपाईँ त डुबिरहनु भएको छैन?
होइन, हामी त्यो स्टेपहरू पनि हामी बुझिरहेछौँ, हामी मजाले बुझिरहेछौँ यो कुराहरू कि मनसायभित्र के छ त्यो त सिनहरू जनतालाई देखाउनुपर्छ। हामी देशलाई एकताबद्ध गर्न खोज्यौँ कि खोजेनौँ त्यो जनताले बुझाउनै पर्ने हुन्छ। तपाईँ चाहिँ यसको कारणले असफल हुन्छ भन्नेतिर सन्देश जाँदैन। हामी अन्तिम समयसम्म सबैलाई मिलाउने प्रयास गऱ्यौँ र उहाँहरू चाहिँ आफ्नो अडानमा राखिरह्यो र त्यसपछिको स्टेप हाम्रो निश्चित रूपमा निर्वाचन गराउनेतिर जाने हो।
त्यो अन्तिम समय भनेको कुन बिन्दु हो भन्ने थाहा भएन के?
अन्तिम समय यहाँ निर्वाचन आयोगले एउटा प्रस्ताव पेश गरिसकेको अवस्था यहाँले देखिसक्नु भएको छ। यदि निर्वाचन गराउनु हो भने हामीलाई चाहिँ फागुन पहिलो हप्तासम्म यो प्रतिवेदनको पनि एउटा रिपोर्ट जो आयोगको प्रतिवेदन छ त्यसलाई के गर्ने भन्ने सरकारले एउटा समिति बनाएर एउटा सुझाव मागेको स्थिति जो छ त्यो पनि र अहिले सबै समझदारी संशोधनको विषय पनि र मिति तोक्ने विषय पनि यो 15 दिनको सेरोफेरोमा सबै एउटा हामीले निकास खोज्नुपर्छ भन्नेतिर सरकारको म्यान्डेट रहेको छ र मलाई लाग्छ अन्तिम समयसम्म भनेको यही हो। र हामी यो 15 दिनको सेरोफेरोमा
व्यवस्थापिका संसदको बैठक फागुन 10 गतेसम्मको निम्ति स्थगन भएको छ र त्यही फागुन 10 गतेको समय भनेको तपाईँले इङ्गित गरेको अन्तिम समय त्यही हो।
त्यसरी हामी लिनुपर्छ र त्यहाँसम्म एउटा निकास हामी खोजिहाल्नुपर्छ र एउटा निकास त्यहाँ देखियो भने मलाई लाग्छ त्यसले उत्साहित जनतालाई उत्साहित बनाउँछ। त्यो समय भनेको एउटा मधेसमा उत्साहित हुन्छ कि मधेस पनि एउटा निर्वाचनमा गयो, थारूतिर एउटा उत्साहित हुन्छ कि थारूमानमा पनि एउटा निर्वाचनको वातावरण बन्ने भयो, त्यहाँ भार भैलो हुने भएन र जनजातिका नेतृत्वहरू पनि जो असन्तुष्टि जनाइरहेको स्थिति छ त्यसलाई पनि हामीले समेटेर गयो भन्नेतिर एउटा मेसेज जान्छ। र
ठिक छ, त्यो सन्देश राजनीतिक रूपमा तपाईँहरू दिनुहोला, त्यो प्रयास चल्ला, तर के भने तपाईँहरूले त संसद नै स्थगन गरेर निर्वाचन सम्बन्धी विधेयक पारित गर्न अझै बाँकी छ।
होइन त्यस्तो स्थानीय निर्वाचन गराउनलाई अहिले त्यस्तो अप्ठ्यारो छैन। जो विधेयकहरू हामी 4वटा पारित गरिसकेका छौँ र एउटा राजनीतिक दल सम्बन्धी छ र त्यो भनेको थ्रेसहोल्डको थोरै त्यसमा मिलाउनु पर्ने अवस्था हो र मलाई लाग्छ त्यसको चाहिँ पनि एउटा मुख्य नेतृत्वहरूमा मुख्य पार्टीहरूमा एउटा सहमत भइसकेको स्थिति छ र त्यसलाई अन्य दलहरूलाई मधेसी मोर्चाहरूलाई त्यसमा सहमत गराउनु पर्ने, अन्य साना पार्टीहरू जो असन्तुष्टि जनाइरहेको छ यहाँहरूलाई पनि एउटा समेट्नुपर्ने एउटा आवश्यकता छ र न्यूनतम थ्रेसहोल्ड कसरी राखेर जाने र एउटा यसमा पनि सहमति खोज्ने भन्नेतिर एउटा छलफल जारी छ।
थ्रेसोल्डमा मुख्य राजनीतिक दलबीच एक किसिमको समझदारी भएको छ भन्नुभयो, के समझदारी भएको छ?
न्यूनतम हामीले थ्रेसहोल्डको ऊ चाहिँ राख्नुपर्छ भन्ने समझदारी भएको, अब 2 हुन्छ 3 हुन्छ यसरी चाहिँ समझदारी भएको छ।
कति? त्यो त समझदारी भएन नि। थ्रेसोल्ड राख्नुपर्छ भन्नु सैद्धान्तिक कुरा हो, त्यो सबैले भन्छन्, तर राजनीतिक दलहरूबीच यदि समझदारी भएको छ भने मिनिमम कति राख्ने त?
होइन। म होइन होइन मैले भने नि 3 राख्ने कि 2 राख्ने, यसमा 3मा मुख्य दल नै एउटा सहमतको स्थितिमा छ, तर अलि कम गर्यो भने अरू साना दलहरू जो छ त्यसमा सब सहमत गर्ने हो कि भने एउटा धेरैभन्दा धेरै तब्कालाई समेट्यो भने त्यसले राम्रो बनाउँछ।
3 राख्ने, 5 राख्ने, त्यसमा पो सहमति भएपछि समझदारी भयो भन्न मिल्यो। राजनीतिक रूपमा कहिलेकाहीँ धेरै फ्लेक्जिबल हुँदाखेरि सबैलाई समेट्ने प्रयास गर्दाखेरि देश नै भड्खालोमा जाला भन्ने चिन्ता भयो। एउटा सामान्य थ्रेसोल्डको विषयमा पनि तपाईँहरू ड्याङ्ग निर्णय गर्न सक्नुहुन्न, यसलाई पनि मिलाउनु पर्यो, त्यसलाई यो रिसाउँछ कि त्यो रिसाउँछ कि, यो प्रकारको चिन्ता मन त्रास राखेर हुन्छ र?
हाम्रो यहाँहरूले चिन्ता होइन, चिन्ता हामी कुन परिवेशमा छौँ त्यसलाई हामी परिवर्तनको कुन सङ्घारमा छौँ त्यसलाई हामीले ध्यान दिनै पर्ने हुन्छ। हामी बाहिरकोलाई धेरै खेल्न दिनु हुँदैन र हामी आफ्नोतिर जति मिल्यो त्यति राम्रो हुन्छ। हामी आन्तरिक परिवेश, हाम्रो आन्तरिक सबलता जति राम्रो हुन्छ त्यति त्यसले राष्ट्र सबलतातिर छिटोभन्दा छिटो जान्छ। हामी त्यसै प्रयासमा जहिले पनि लागेको हुन्छौँ र त्यसको कारणले केही दुर्घटना यहाँले भने जस्तै पनि केही दुर्घटनाहरू पनि भएको छ र जस्तो कि पहिलो संविधान सभा त्यस हिसाबले पनि भङ्ग भएको एउटा उदाहरण पनि छ। र मलाई लाग्छ अहिले हामी जो परिवेशमा छौँ, एउटा जो सङ्घार परिवर्तनको जो सङ्घारमा छौँ, बाहिरलाई धेरै नखेल्न दिने, एउटा बढीभन्दा बढी मेजोरिटीलाई एकताबद्ध गरेर जाने भन्ने हाम्रो आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो।
तपाईँहरूको बोल्ड डिसिजन भएन के कुनै पनि कुरामा, चाहे ती निर्वाचन सम्बन्धी विधेयक पारित गर्ने कुरामा एउटा पेन्डिङमै रहेको छ, थ्रेसोल्डको कुरो तपाईँले ल्याइ नै सक्नुभयो।
यस होइन,
संविधान संशोधनको विषयमा पनि मोर्चासँग भएको जुन सहमति हो त्यसलाई पनि स्ट्रङली अगाडि बढाउन नसक्ने, विपक्षीलाई पनि पेलेर हुन्छ अथवा उसलाई मनाएर हुन्छ, त्यसमा पनि तपाईँहरू निर्णय गर्न नसक्ने,
स्थानीय निर्वाचन गराउन लागि यो निर्णय गर्न सक्ने भएन। यहाँलाई मैले भने नि, हामी एकताबद्ध बढीभन्दा बढी मेजोरिटीलाई एकताबद्ध गर्नु भनेको यो सफलता हो, यो असफलता होइन। र अहिले जो परिवेश यहाँले देखिराख्नु भएको छ, मधेसी मोर्चा कुनै न कुनै ढङ्गले एउटा वार्तामा त छ नि, भाँड भैलोमा छैन नि त, एउटा छलफलमा, त्यसले जनता आशावादी छ कि तपाईँ यसरी हेर्नुभयो भने होइन, आन्दोलनमा तयारी जाने उहाँहरूको एउटा आफ्नो परिवेश छ, बाध्यता छ, त्यो ठिक हो।
आन्दोलनमा जाने तयारी छ
तर हाम्रो प्रयास के छ भने जनता देखिरहेको छ, हामी लास्ट अन्तिम प्रयाससम्म न्यूनतम समझदारी गरौँ र उहाँहरूले पनि एउटा हट त्याग्नुपर्छ। मधेसी मोर्चाका साथीहरूले आफूले भनेको जस्तो अहिले पाउने स्थिति छैन, यो त्यो धरातल छैन।
होइन?
मधेसी मोर्चाका एकछिन म यसलाई क्लियर गरिदिएँ है, मधेसी मोर्चाका साथीहरूले पनि यो विषय बुझ्नुपर्ने हुन्छ र प्रतिपक्षले पनि होइन, पुरानो ढङ्गको एउटा प्रतिपक्षको भूमिकामा अहिले रहनु हुँदैन।
एउटा सिद्धान्तमा तपाईँहरू पनि के सहमत हुनुहुन्छ भने,
देशलाई एउटा जनतालाई उत्साहतिर ल्याउने चाहिँ केही वातावरण देखाउनुपर्छ, आफ्नो भूमिका त्यो देखाउनुपर्छ र संशोधनको नामै नसुन्न चाहने जो एउटा टेन्डेन्सी देखाइरहेको अवस्था हो त्यो चाहिँ घातक प्रवृत्ति हो। राष्ट्रले यसले फाइदा गर्दैन, थोरै उदार देखाउनै पर्छ। प्रतिपक्ष पनि यसमा जसरी हामी उदाहरण दिने गरेका छौँ, संविधान जारी गर्ने बेलामा अहिलेका सामान्य प्रधानमन्त्री जो भूमिका खेल्नुभयो र त्यसपछि भूकम्पको अवस्थामा उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो, तर सत्ता पक्षको भए जस्तो उहाँले जो भूमिका खेल्नुभयो, त्यस्तै अहिले चाहिँ हामी देशलाई निर्वाचनको आवश्यकता छ र त्यसमा वातावरण बनाउनका लागि
अरे मन्त्रीज्यू, जुन पार्टीले जसको नेतृत्वमा रहेको एउटा समूहले तपाईँहरूको संशोधन प्रस्तावलाई नै राष्ट्रघाती भनेको छ, यसलाई विखण्डन गर्ने उद्देश्यका साथ ल्याएर भनेको छ, तपाईँहरू त्यसलाई पर्खिएर त्यो आउँछ भनेर बस्नु भने सरकारको मूर्खाइ यस्तो देखिँदैन?
हामी त्यो त्यसरी बुझाएको छैनौँ। हामी उहाँहरू पूर्वाग्रहित मानसिकतामा हो, उहाँहरूलाई कतै न कतै त्यो लागेको छ। यो अहिलेको सामान्य प्रधानमन्त्री प्रचण्डसँग उहाँहरू थोरै रुष्ट त्यो कारणले पनि भएको छ। सरकार ढालिदियो, सरकार ढाल्ने एउटा आक्रोश हो, ढालिदिएको नाउँमा आक्रोश हो, तर मलाई लाग्दैन उहाँहरू नै विगतमा यसमा सहमत थिए र मैले नजिकबाट देखाएको थिएँ। संविधान सभाबाट संविधान जारी हुँदै गर्दा यो पनि मधेसी मोर्चा वार्तामा आउँदा यो पनि सम्बोधन हुन सक्थ्यो, जो अहिलेको संशोधन यो सरकारले ल्याएको छ यसमा सहमत हुन सक्थ्यो, त्यो म नजिकबाट देखाएको छु। तिनीहरू वार्तामा नआएर त्यो बिग्रिया हो र वार्तामा आइदिएको भए त्यतिखेर यो संशोधन जो अहिले हामी हालेका छौँ प्रदेशको सवालमा उहाँहरूले विखण्डनकारी देख्नुभएछ, त्यो हुबहु पारित हुन्थ्यो होइन। र यसलाई उहाँहरूले अहिले पूर्वाग्रही ढङ्गले यो त आफ्नो जसको कुरा होइन, आफ्नो बोझको उहाँले आफ्नो आफूप्रतिको बोझ ठान्नु भएको छैन, भयो भयो ठिक हो, नभयो ठिकै हो भनेर उहाँहरूले त्यसरी जवाबदेही ढङ्गले प्रस्तुत हुनुभएको छैन। जवाबदेही ढङ्गले प्रस्तुत भयो भने मलाई लाग्छ अहिले देशलाई निकास दिनतिर जानुपर्छ भनेपछि सबै तीन दलै प्रमुख दलहरू एकताबद्ध हुन जरुरी थियो, संविधान जारी गर्ने दलहरू एकताबद्ध हुन जरुरी थियो र त्यो नभइरहेको छ। यो पूर्वाग्रहित भावना हो भनेर हामीले प्रष्टसँग भनेका छौँ र त्यसका केही पुष्टिहरू पनि हामी प्रस्तुत गरिसकेका छौँ। यसमा सहमत थिए कि थिएन विगतका दिनमा उहाँहरूले नै ल्याउनु भएको थियो यो विषय र मलाई लाग्छ उहाँहरूको अहिले पूर्वाग्रहित भावना बाहेक अरू केही होइन। यसलाई थोरै राजनीतिक गम्भीरता र परिपक्वता चाहे राष्ट्रप्रतिको जवाबदेहिता देखायो भने मलाई लाग्छ र राष्ट्रिय लिडरको भूमिका देखायो भने यो संशोधन राष्ट्रघाती होइन। यो संशोधन हिजो हामीले मानेका थियौँ र यो दिनु जरुरी छ। न्यूनतम समझदारी भनेर हामी यसैलाई भनेका छौँ कि मधेसी मोर्चा अहिलेको धरातल यही छ र यसलाई हामीले बुझेर जानुपर्छ। त्यसप्रति कतिपय मधेसी मोर्चामा यसप्रति सकारात्मक पनि देखायो र कतिपय आफ्नो एउटा स्पेस राखिराख्ने र पछि चाहिँ पछिका दिनका लागि ठिक रहला भन्ने हिसाबले एउटा आइरहेको अवस्था हो। तर त्यसलाई हामीले एउटा उ गर्न सक्छौँ, नङ्ग्याउन सक्छौँ कि यो अहिले त्यो छैन। आफ्नो असन्तुष्टिहरू, आफ्नो के असहमतिका बुँदाहरू राख, तर धरातल त्यो छैन। धरातल हामीले एउटा मिलनबिन्दु, साझा मिलनबिन्दु खोज्नै पर्ने हुन्छ। अहिले चाहिँ संहिताको जो यो हामी न्यूनतम एउटा संरचनाको जो ल्याएको छौँ प्रदेशको सवाल लिएर, यसमा समझदारी खोज्नुपर्ने हुन्छ र भोलिका दिनमा जब देश विखण्डन हुँदैन, संहिताले देश बलियो हुन्छ, यो मान्यता स्थापित भएपछि स्वतः तपाईँको खोजेको जस्तो पाउन सक्छ, होइन?
हस् मन्त्रीज्यू, हामीसँग हुनुहुन्छ समय सन्दर्भमा एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि मन्त्री अजय शङ्कर नायकसँगको कुराकानी जारी रहिरहन्छ।
Powered by Hilltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग कानुन मन्त्री अजय शङ्कर नायक हुनुहुन्छ। मन्त्रीज्यू, फेरि स्वागत छ।
धन्यवाद।
अब तपाईँले फागुन 10 को समय सीमा भनेको हामीहरूको सहमतिको निम्ति हो, त्यसमा हामी प्याकेजमै सहमति गर्ने प्रयासमा छौँ भनेर भन्नुभयो। तर हामी बाहिरबाट के सुनिरहेका छौँ र त्यस्ता सङ्केतहरू पनि के प्राप्त गरिरहेका छौँ भने यो बिचमा सत्ता समीकरणको निम्ति गृह कार्य भइरहेको छ।
यो त्यस्तो मलाई लाग्दैन र मैले के भन्ने गरिरहेको छु भने सत्ता समीकरण जे जे भए पनि हामीसँग राष्ट्रप्रतिको जवाबदेहिता के छ, संविधान कार्यान्वयन गर्ने र देशलाई तीन तहकै निर्वाचनमा लैजाने हाम्रो मुख्य दायित्व छ र जनजीविकाको समस्या हैन, पुनर्निर्माणको कामहरूप्रतिको चासो यो कुनै पनि सरकारको कुनै पनि नेतृत्वको यो जवाबदेहिता हुन्छ र हाम्रो जो अहिले यो जिम्मेवारीबाट हामी जो कसैले पनि पन्छिन मतलब सक्दैनौँ। त्यस हिसाबले पनि हामीलाई अहिले अब यो सत्ता समीकरणको कुरा अहिले त्यति उपयुक्त पनि देखिया छैन र त्यो अहिले त्यो सन्दर्भ पनि त्यो छलफल पनि छैन।
अब आफ्नै सरकारमा रहेको राप्रपालाई त तपाईँहरूले चित्त बुझाउन सक्नु भएको छैन, उसले मन्त्री फिर्ता गर्ने होमवर्क सुरु गरिसक्यो होइन?
त्यस्तो मलाई लाग्दैन। उहाँहरूले मन्त्री फिर्ता कुन अर्थमा गर्ने भनेर भन्नुभएको छ, त्यो उहाँहरूको आफ्नो पनि एकता, पार्टी एकता भएको सन्दर्भमा उहाँहरू स्वयं जो पार्टी एकता भएको छ त्यो सरकारमा नआएको अवस्था हो र उहाँहरू त्यतिखेर पनि आफ्नो यो सरकारमा समर्थन गरेर आएको स्थिति हो र अहिले जो एकतावाला पार्टी छ उहाँहरूले, त्यो मलाई लाग्छ त्यसको नेतृत्व फरक छ। पहिले उहाँहरूको नेतृत्व फरक थियो, जो अहिले सरकारमा छ त्यसको नेतृत्व पहिले फरक थियो र उहाँहरूले एकतावाला नेतृत्वहरूले जो बोलेको अवस्था हो त्यसमा पनि छलफल गर्ने अवस्था हुन्छ र हामी
होइन, उनीहरूको त कार्य सम्पादन समितिको बैठकमा छलफल सुरु भएर केवल कमल थापाले मात्रै भनेको कुरा होइन, यो त पशुपतिदेखि लिएर अहिलेका राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी उनीहरूको त्यो एउटा officially they are going to decide.
ठिक छ, ठिक ठिक, त्यही त्यो फरक एउटा मैले भने नि एकता पछिको एउटा फरक छलफल होला उहाँहरूमा, तर मलाई लाग्छ पुरै पार्टी पनि यसमा समर्थन जनाउने स्थिति आउन सक्छ। यसलाई यसरी बुझ्ने, विगतका दिनहरूमा यहाँ मिडियामा तपाईँहरू हेर्नुभयो होला, त्यो विषय आएको हो कि कमल थापा पनि आउँदैछन् भनेर, अनि गच्छेदार
त्यो पनि सोध्दैछु म, के हुँदैछ त्यो कुरा,
पनि आउँदैछन्। यसमा गृहकार्य भएकै हो। बढीभन्दा बढी मेजोरिटीलाई कसरी सहभागिता गराउने भनेर हामी त राष्ट्रिय निकासको लागि बढीभन्दा बढी मेजोरिटीलाई कसरी लिने, हामी प्रतिपक्षलाई पनि
त्यसमा के हुँदैछ? ल तपाईँले नाम लिइहाल्नुभयो, गच्छेदारज्यू र राप्रपालाई सरकारमा अझै बलियो रूपमा सहभागी गराउनुको निम्ति के भइरहेछ
त्यसमा गृहकार्य छ र कतिपय मन्त्रालयका विषयवस्तुहरू होला होइन, यो ट्याक्टिकल कुराहरू हो, प्राविधिक कुराहरू हुन्। यसमा मन्त्रालय कुन मिल्ने नमिल्ने यो विषयहरूले नै थोरै अवरोध गरेको हुनुपर्छ भन्ने लाग्छ र मलाई लाग्छ उहाँहरूलाई मन्त्रालयको चाहिँ मिल्यो भने उहाँहरू धेरै यो सरकारप्रति असन्तुष्टि जनाउने कुरा पनि होइन, मात्रै कुन मन्त्रालय कसरी बाँडफाँड गर्ने त्यहाँ नमिलेको हो कि भन्नेतिर एउटा हामीले बुझेका छौँ।
भनेपछि गच्छेदारज्यू र कमल थापाज्यूले मन्त्रालयको निम्ति बार्गेनिङ गर्नुभयो।
आउने होइन मन्त्रालयको निम्ति स्वतः त एउटा जब हामी उहाँहरूलाई ल्याउँछौँ अनि त्यसअनुसार त सम्मान गर्नै पर्ने हुन्छ। हिजो जुन अवस्था थियो उहाँहरूको, जो सरकारमा गएको अवस्था हो त्यसलाई ध्यान दिनै पर्ने हुन्छ। र अहिले चाहिँ काङ्ग्रेस एउटा ठुला पार्टी र त्यसपछि माओवादीको यो समीकरणमा काङ्ग्रेस त स्वतः एउटा ठुलो हिस्सा भइसकेपछि
अझै यसलाई अझै तपाईँ अलिकति कूटनीतिक रूपमा प्रस्तुत हुनुभयो, म यसलाई अझै छ्याङ्ग पार्छु। हिजोको दिनको अवस्था भन्ने हो भने तपाईँले प्रयोग गरेको शब्द, हिजोको दिनमा विजय गच्छेदार उपप्रधान तथा भौतिक यातायात मन्त्री थिए, कमल थापा उपप्रधान तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। हिजोकै अवस्थामा दिने हो भने तपाईँहरू उहाँलाई त्यही पद तिनै मन्त्रालय दिन तयार हो?
त्यही मैले भने त्यही बहसहरू त भइरहेको हुन्छ नि त, त्यो शीर्ष नेतृत्वहरूमा त्यही बहस छलफल हेरेर सुन्नु त्यो निर्णय गर्ने बेला पनि हो र गरिएको अवस्था भित्रभित्र एउटा होमवर्क गृहकार्य भइरहेको अवस्था पनि हो र यहाँहरू कहिलेकाहीँ सुन्दै पनि गर्नुहुन्छ कुन कसरी कुन मन्त्रालय मिलाउने।
बहस मात्रै कहिले गर्ने मन्त्रीज्यू, अब त निर्णय गर्ने बेला भयो।
अहिले ठुलो पार्टी एउटा हिस्सा जो कि हिजोको जस्तो पनि सोच्नु हुँदैन उहाँहरूले, ठुलो पार्टी काङ्ग्रेस छ, अब त्यस हिसाबले अब यसमा ठुलो हिस्सा उहाँहरूको भइ नै हाल्छ। त्यसप्रतिको अब एउटा माओवादीको एउटा हिस्सा छ र त्यसमा कसरी मिलाउन सकिन्छ थोरै उदार ढङ्गले उहाँहरूले पनि सोच्नुहुन्छ र सरकारको नेतृत्व पनि त्यहाँ गृहकार्य गरिरहेको अवस्था हो। त्यसले यो बुझ्नुपर्छ कि उहाँहरू पनि यसप्रति पोजिटिभ हो।
सरकार विस्तार कहिले हुन्छ त?
अब यो सरकार विस्तारको गृहकार्य भन्दा पनि अहिले जो मैले भने नि राजनीतिक विषयवस्तुहरूमा बढी संशोधनको विषयमा निर्वाचनमा केन्द्रित र तपाईँको यसपछि जो आएको प्रतिवेदन आएको छ यसप्रतिको छलफल बढी केन्द्रित छ।
यसो हो, तपाईँहरूले संशोधन विधेयक पारित गर्नको निम्ति पनि त आफ्नो पक्षमा सहभागिता बढाउनु छ नि, किनभने त्यहाँ दुई तिहाई चाहिन्छ। तपाईँहरूले राप्रपा, फोरम लोकतान्त्रिक लगायत अन्य राजनीतिक दललाई आफ्नो समूहमा ल्याएपछि नै त्यो विधेयक पारित हुने हो।
होइन, हामी अहिले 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 मुख्य विषय मैले भने राजनैतिक विषयवस्तुलाई हामीले सहमति खोज्ने हो। यो दुई तिहाई पुर्याउनका लागि सहमति भन्दा पनि त्यो प्रतिपक्षलाई सहमत गराउनै पर्ने हुन्छ। तपाईँ जति त्यहाँ उ गर्नुहोस्, हिसाब किताब गर्नुहोस्, त्यो चाहिँ प्रतिपक्षलाई मतलब सहमत नगराइकन तपाईँको संशोधन तपाईँको दुई तिहाईले पारित हुँदैन। यो अवस्था हो। त्यस हुनाले हामी त्यतातिर बढी बल गरिरहेको अवस्था होइन। दुई तिहाई कसरी पुर्याउने र त्यसमा सबैभन्दा बढी सरकारमा सहभागी गरायो भने पार्टीलाई भने दुई तिहाई पुग्छ भन्नेतिर सरकारको म्यान्डेट छैन। सरकारको म्यान्डेट के रहेको छ भने यसमा संशोधनमा प्रतिपक्षलाई सहमत गराउनै पर्ने हुन्छ र त्यस हुनाले अब यो मतलब सरकार होइन, सरकारमा
मन्त्रीज्यू, बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो, प्रतिपक्षी बिना संविधान संशोधन विधेयक पारित हुँदैन। त्यसो भए
हो त्यो छ अवस्था, त्यो हो, त्यसलाई स्वीकार्नुपर्छ। र हामी के भनेका छौँ, त्यसैले हामीले भनेका छौँ
त्यसो हो भने तपाईँहरू प्रतिपक्षको सहमति बिना संविधान संशोधन विधेयक पारित नगर्ने हो भने किन प्रक्रियामा लैजाने?
यो विषय नै भनेका छौँ। कति यो यही त हो विषय, तपाईँको यही त हो समस्या। हामी गणतन्त्रप्रतिको पार्टीभित्र पनि के असन्तुष्टि थियो, तर संविधान यता सुन्नु न, मैले भने
हामीले संसदमा प्रक्रियामा लगिसकेपछि पक्ष विपक्ष हुन्छ, कोही पक्षमा आउँछन् कोही विपक्षमा आउँछन्, पक्षमा त्यसको आवश्यक सङ्ख्या पुग्यो भने त्यो पारित हुन्छ।
सुन्नु न, म भनिदिन्छु के हो त्यसको रहस्य के हो। आफ्नो एजेन्डाप्रति स्वयं त्यो प्रतिपक्षप्रति एउटा प्रेसर खडा हुन्छ, त्यो प्रतिपक्षले त्यही बुझेर त्यो प्रक्रियामा आउन नखोज्या हो। प्रतिपक्षप्रतिको स्वयं एउटा त्यो तब्काबाट, मधेसीबाट, जनजातिबाट होइन, यो सबै तब्काबाट एउटा जो जायज तब्का छ यो संशोधनप्रति जो पोजिटिभ छ मधेसका थारूका, त्यो प्रति एउटा त्यो पार्टीप्रतिको स्वतः एउटा प्रेसर दबाब खडा हुन्छ र यो संशोधनमा सहमत हुने वातावरण बन्छ। त्यो भएर उहाँहरूले प्रक्रियामा जान चाहनुहुन्न र त्यो भएर हामीले विश्वास के हो भने यो संशोधन न्यूनतम हामीले जो प्रस्ताव गरेका छौँ त्यो पारित हुन्छ भन्ने हामीलाई विश्वास छ, किनकि प्रतिपक्ष लास्टमा अन्तिम बिन्दुमा सहमत हुन्छ।
ल ठिक छ मन्त्रीज्यू, तपाईँले भनेको एकछिनमा मानौँ। ल ठिक छ, तपाईँले भनेको मानौँ, हामी शुभकामना पनि तपाईँलाई दिन्छौँ कि फागुन 10 गतेको जो समय सीमा तपाईँले तोक्नु भएको छ, व्यवस्थापिका संसदको बैठक पनि त्यहाँसम्म स्थगित भएको छ, त्यो बिचमा अभ्यासहरू हुन्छन्, तपाईँहरू बिच सहमति भयो भने त त्यो त बहुत सुन्दर काम भयो होइन? यदि भएन भने, किनभने विगतका दृष्टान्तहरू छन्, दलहरूका अडानहरू पनि हाम्रो सामु प्रस्तुत छन्, कसैले सहमति गरिदिने हो भने राजनीतिक रूपमा उसको मृत्यु हुने सम्भावना पनि देखिन्छ होइन? त्यो प्रकारको अवस्थामा सहमति भएन भने तपाईँहरूको योजना के छ?
अब हामी यसरी आयोगले जो रिपोर्ट एउटा प्रस्तुत गरिदिएको छ, यसरी निर्वाचन गराउन सकिन्छ, त्यसअनुसार हामीले चरणबद्ध निर्वाचनमा जाउँ कि भन्ने पनि एउटा छलफल हुन्छ र चरणबद्ध निर्वाचनमा जाने एउटा वातावरण तयार हुन्छ।
फागुन 10 अगाडि निर्वाचनको मिति पनि घोषणा हुँदैन,
त्यो त्यस्तो अवस्था हो। एउटा सहमति कायम गरेर निर्वाचनको मिति घोषणा गर्ने तयारी छ सरकारको।
त्यो पनि फागुन 10 पछि नै हुन्छ।
हजुर, त्यस्तो छ।
मन्त्रीज्यू, यदि माघ 7 गतेभित्र 2074 सालको तिनवटा तहका निर्वाचन गर्नुपर्नेछ, तपाईँहरूको यो गति हेर्दा, राजनीतिक दलहरूका व्यवहार हेर्दा, तपाईँहरूले जति आश्वासन दिए पनि होइन, जति चाहिँ गुलिया कुराहरू हामीलाई देखाए पनि अवस्था त्यति सहज देखिँदैन। त्यो भएन भने हामी त सुन्छौँ थाइल्यान्डबाट दिल्लीमा को को बसेर के के हुँदैछ रे होइन, त्यो चिजले तपाईँहरू त्रसित हुनुहुन्छ कि हुनुहुन्न?
हामी सबैप्रति हामी मतलब सबै चालचलनलाई हामीले वाच गरेका छौँ। हामी कुनै चालचलनबाट गलत जो प्रवृत्तिबाट अवगत नै छैनौँ भन्नेतिर होइन, हामी सबै नजिकबाट देखिरहेको अवस्था हो। र मलाई लाग्छ हामीले त्यही भएर बढीभन्दा बढीलाई हामी एउटा सहमत गराउने, राष्ट्रप्रति जवाबदेही बनाउनेतिर हाम्रो कसरत हो। र यहाँले संविधान जारी गर्दै गर्दा यहाँ कुन परिस्थिति थियो त्यो पनि हामीले सामना गरेकै हो र त्यतिखेर हामी सरकारमा थिएनौँ, त्यही पनि त्यसलाई हामीले त्यो परिस्थितिलाई सामना गर्यो। र अहिले पनि निर्वाचन गराउनका लागि त्यस्तो परिस्थिति आउन सक्छ, त्यस्ता जटिलताहरू आउन सक्छ र देशलाई निर्वाचनतिर लैजानै पर्छ, त्यो आवश्यकता हो र त्यो राष्ट्रिय आवश्यकतालाई हामीले सम्बोधन गर्छौँ। जुन तरिकाले गर्नु परे पनि हामी गर्छौँ र त्यसमा हामी अधिकतम सहमति खोज्नतिर जो गइरहेको छ यसलाई कमजोरी नलिदिन म विशेष आग्रह गर्न चाहन्छु।
हस् मन्त्रीज्यू, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग कानुन मन्त्री अजय शङ्कर नायक हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।
Powered by Hilltech.